रोशनी के साथ क्यों धुआं उठा चिराग से, ये रोशनी के साथ क्यों ये मंजिलें हैं कौन सी, न वो समझ सके न हम। मुबारक है तुम्हें कि तुम किसी के नूर हो गए, मुबारक है तुम्हें कि तुम किसी के नूर हो गए, किसी के इतने पास हो कि सबसे दूर हो।
एउटा एउटा खाने।
मलाई त दुईवटा रेकर्डिङ हो, सानो सानो चाहिँ। तिनवटा मलाई त।
म त हप्कालुले चाडा दियो, दाजु पनि त ल्यायो। ए, चाडो नखाउँ होला हौ।
होइन, किन नखानु काका?
बोक्छु न।
ईश्वरको पो झोला घटे पनि, वेट घटे पनि ब्याग चाहिँ उत्रै हुने रहेछ।
होइन, भाँडोले हो।
त्यही त।
मुलुकको बाटो नजाने, सापरबाट पछि स्कुल आउँछ, स्कुलको त्यो काबर बाटो त्यो।
मुख हल्लाउँ है।
सप्लाई गरौँ, सप्लाई। मुख हल्लाउनु पऱ्यो।
दुईवटा चाहिन्छ क्या, हामी चारजना छौँ नि यता।
होइन पुग्यो
पुगेन अब
अझै।
खै त तान्नु र ए तपाईँले तान्नु भयो।
कोही त
ठिकै हो, गाह्रो छैन।
जब हाइकिङको हावाले छो मान्छेले यस्तो हो नि यार, केही कुराले छुन चाहिँ पर्छ के, छोएपछि अनि समय नहुने, अल्छी लाग्ने, गाह्रो हुने, नसक्ने भन्ने कुरा केही हुँदैन। हो, मैले त्यही भन्छु क्या।
हो,
लौ त ल, हामी चाहिँ यसो हेरेको फोटो पनि
हिँड्दै हिँड्दै गरे हुन्छ।
हामी त खाने घर पिँडालु, बल्ल भइयो हिँडालु।
अँ
नरेशले धोका दियो, धोका। 10 किलोमिटर जानु।
बाटो भोलि माथि सराउने त्यस्तो लेखिरहेको छ। हरायो भने फेरि।
टावर जानेमा त गाडी नै जान्छ नि त।
हामी कहाँ जान्छ टावरमा?
टावर हो, टावर हो। यो गुफा सुफा हामी जाँदैनौँ क्या।
जुत्तै देखाउनु
सरी है भाइ।
ए यता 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 यता, त्यो क्यामेरा नभएर नि यहाँ कालो आएर टावरमा खतम भइसक्यो।
ए अँ
हामी त यसो मोटर बाटै गएको, ढुङ्गे बाटो आउनुपर्ने।
मोटर बाटो घुमेर आएको। ए ढुङ्गे बाटो आउनुपर्छ। त्यो ढुङ्गे बाटो
केवल कुमारले यो बाटो त गुफा जान्छ भन्छ।
बाघ बगैँचा।
ल्याउन म राखेर भन्छु त। जाम तपाईँहरू।
त्यही होला।
त्यो हिलो छ नि।
तिनवटा कुकुर, तिन चारवटा कुकुर त अहिले उता जाँदै थियो।
जाउँ बिस्तारै।
जाउँ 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 दाजु। अब अलिक तलतिर गएर यसो।
लेभल त हो त्यो ढुङ्गै यस्तो।
मैले दुःख लागेको कि अहिलेसम्म बसेको छ।
हाइकिङमा काठमाडौँको हाइकिङ भनेको पहिलो हाइकिङ भनेको फुलचोकी त्यता हो नि है।